नमस्ते।
आमा नमस्ते। हेर्नुहोस् न, हामी कुरा गर्दा गर्दै सोल्टिनी पनि ठ्याक्कै आएछ। सोल्टिनीको कस्तो आयु लामो है। बस न सोल्टिनी।
पिरा देऊ न छोरी।
हेर्नुहोस् न, हामी कुरा गर्दा गर्दै सोल्टिनी पनि ठ्याक्कै आएछ। सोल्टिनीको कस्तो आयु लामो है। बस न सोल्टिनी।
पिरा देऊ न छोरी। नानी, तपाईँको बारेमै हामी त कुरा गर्न लागिरहेका थियौँ। तपाईँ त कुरा गर्दा गर्दै टुप्लुक्कै आइपुग्नु भयो। घरमा सबैलाई त सन्चै छ नि?
हजुर, सबैलाई सन्चै छ। अनि खै त बहिनी अनि ज्वाइँलाई देख्दिनँ त म यहाँ।
ए सोल्टिनी, भाउजू बाहिर जानु भएको छ, दाइ पनि कतै जानुभयो होला नि।
त्यही त नि सोल्टिनी, बहिनीको घर आउनु साथै बहिनीको मुख हेर्छु भनेको थिएँ, तर बहिनी नै घरमा रहेनछिन्।
नआत्तिनुहोस् न सोल्टिनी, हाम्री भाउजू घर छोडेर जानुभयो हो त, कतै बाहिर पो जानुभयो हो त। एकछिनमा आउनु भइहाल्छ नि। हुन त दिदी बहिनीको बिचमा यतिको माया त हुनै परिहाल्यो नि। के गर्नु, मेरो त दिदी बहिनी नै छैन, भएको त्यही दुइटा दाइ हुनुहुन्छ। मेरो पनि यदि दिदी भएको भए यत्तिकै माया हुन्थ्यो होला है।
दिदी बहिनी छैन भनेर निराश नहुनु न सोल्टिनी। म पनि त बहिनीको बच्चा नजन्मिउन्जेल म यहीँ बस्ने त हो। तपाईँले मलाई सोल्टिनी नभनेर दिदी भन्दा पनि हुन्छ नि। हुन्छ आमा। अनि खै त सोल्टीलाई त देख्दिनँ त मैले।
तपाईँको सोल्टी नानी बारीतिर गएछ, किन र? ठट्टा गर्नुलाई हतार भयो कि क्या हो?
होइन होइन, म भेटेर आउँछु नि उहाँलाई।
जानु पर्दैन सोल्टिनी, दाइ घरमा आउनु भइहाल्छ नि। त्यही पनि तपाईँ थाकेर आउनुभयो होला, एकछिन आराम गर्नुहोस्।
होइन होइन, म उहाँलाई भेटेर यसो केही कुरा गर्नु छ क्या। हस्।
होइन ठुल्दाई, दुई जुको भाउजूलाई यति साह्रो दुःख किन दिनुभएको?
होइन है मोती, यो हामी श्रीमान श्रीमतीको बिचको कुरा हो, यसमा तँलाई प्याच्च प्याच्च बोल्नु कुनै अधिकार छैन, बुझिस्? र हाम्रो घरायसी कुरामा तँलाई बोल्न के को मतलब? हेर, त पहिला पनि यसै गरेर बोलेको थिइस् र मैले तेरो दाँत झारिदिएको थिएँ। फेरि पनि यसै गरेर मेरो बिचमा तगारो बन्न आइस् भने तेरो अर्को दाँत पनि झार्न परोस्, बुझिस्?
दाई, म तपाईँहरूको बिचमा तगारो गर्न आएको होइन। तपाईँहरूको घरको मामला मलाई बोल्नु पनि छैन। कुरा यति मात्र हो कि दुई जिउको भएको भाउजूलाई यसरी दुःख नदिनुहोस् भन्न मात्र खोजेको हुँ।
भयो बाबु, उहाँलाई नसम्झाउनुहोस्। सम्झाएर बुझ्ने मान्छेलाई पो सम्झाउनु पर्छ त, नबुझ्ने मान्छेलाई सम्झाइराख्नु हुँदैन।
के रे के रे भनेपछि अब म यो समाजको अगाडि नबुझ्ने भयो होइन? तेरो नजना पनि नबुझ्ने भयो हो। उसो भए यो अबुझ श्रीमानसँग किन पछि पछि हिँडेको छिस् त? जान त यी बुझ्नेहरूसँग।
म यति बुझ्ने मान्छेसँग जाने भए तपाईँको हात यति कुटाइ खाएर तपाईँको साथमा बस्ने पनि थिएन। मैले त नसम्झाउनु बाबु पो भनेको हो। तपाईँलाई त राम्रो भनेको पनि नराम्रै छ, नराम्रोको त झन् के कुरा गर्नु।
ठिक भन्नुभयो भाउजू, तर दाइ यसरी दिनरात भाउजूलाई कुटेर तपाईँ राम्रो बन्छु भनेर कहिले पनि नसोच्नुहोस्। तपाईँ यसै गर्दा समाजको नजरमा नराम्रो हुनुहुन्छ। सक्नुहुन्छ भने दाइ यस्तो बेलामा भाउजूको धेरै ख्याल गर्नुहोस्। यही नै तपाईँको धर्म हुनेछ अनि यही नै तपाईँको श्रीमानप्रतिको माया र आशा भरोसा हुनेछ।
हेर मोती, धर्म के हो पाप के हो त्यो मलाई थाहा छैन। र रह्यो मायाको कुरा, उसलाई मैले भरिपूर्ण माया दिएकै हो, तर मलाई जहाँसम्म लाग्छ उसलाई मेरो माया भन्दा पनि यो समाजको मायाको खाँचो छ। अनि त यिनीहरूको कुरा सुनेर मलाई अबुझ अनि नराम्रो नै बनाएछ होइन, तर केही छैन, त बेलुका मात्र घर आइज न, त्यसपछि म तँसँग कुरा गरिदिन्छु।
के गर्नु भाउजू, दाइ यस्तै नै हो। तपाईँको कर्ममा दुःख पाउनु मात्रै रहेछ। जामुनिस, म तपाईँलाई घरसम्म छोडिदिन्छु।
अनि बाँदरले खाएको हो कि मुसाले खाएको हो? सबै नाङ्गो बनाएको छ त यार।
सोल्टी, ए सोल्टी।
ए सोल्टिना,
हजुर?
हजुर पो आउनु भएको? आउनु नि त यतै।
अह, म त आउँदिनँ मकैबारीमा त, बरु तपाईँ माथि आउनुहोस्।
सोल्टिना, हजुरले कस्तो कुरा गर्नुभएको? अब मलाई भेट्न तपाईँ यहाँ आउनु भएको छ, म कसरी माथि आउने हो र? बरु हजुर त खबरै नगरी आउनुभयो त।
अनि आफ्नो बहिनीको घरमा आउन नि खबर गरेर आउनुपर्छ र?
पर्न त पर्दैन सोल्टिनी, अब बहिनीको घर सँगसँगै त्यता भोलि गएर तपाईँको पनि घर हुन सक्छ त्यो।
सोल्टी, भोलि गएर त्यो घर मेरो हुन्छ हुँदैन कस्तो थाहा हुन्छ र? म त अब सोल्टीको मुख हेर्न मन लागेको थियो, हेरिहालेँ। अब म गएँ, बाई।
सोल्टिनाको कुरा पनि के हो के हो। अनि यी सोल्टिना पनि आगाको झिल्को जस्तो झिलिक्कै देखिने किन आएकी हुन्? यसो आइसकेपछि मिठो मसिनो गफ गरेर गएको भए हुन्थ्यो। के भने के भने सोल्टिना त। अब मकै पो यहाँ बाँदरले खायो कि केले खायो यार?
दिदी,
बहिनी,
दिदी,
बहिनी, बहिनी,
दिदी, त किन रोकी? त त अझ मलाई भेट्न पाउँदा खुसी हुनुपर्ने हो। यसरी रुनुहुन्छ त नरो न।
बहिनी, नरोएर के गर्नु? पहिला माइत आउँदा कति मोटी थिइस्, अहिले दुब्लाउँदै गएको छस्। किन नरुनु त म? नरो, नरो।
दिदी, तैँले पनि कस्तो कुरा गरे कि? फेरि बच्चा पेटमा हुने बेला सबै दुब्लो हुन्छन्। बरु भन्, दाइ र आमालाई कस्तो छ? दाइ र आमा पनि मलाई भेट्न आउनु पर्ने हो के रे? आउनु भएन।
बहिनी, घरमा सबैजना सन्चै छन्। अनि यहाँ सबैजना आएपछि त घर कसले हेर्छ र? दाइलाई मैले जाम भनेकी थिएँ, दाइले तँ गएर आइज, बहिनीलाई म तिजमा लिन जान्छु भन्नुभएको थियो, त्यही भएर नआउनु भएको हो दाइ।
ए हो र दिदी, त तिजसम्म मसँगै बस्न। बरु मेरो श्रीमानले माइत जान दिनुभयो भने दिदी पनि सँगै जाम्ला। दाइलाई किन दुःख दिने हो र?
बुहारी, तिमीले तिजमा माइत जान्छु त भन्यौ, तिम्रो बुढाको हालत त्यस्तो छ, के तिमीलाई तिजमा माइत जान देला त त्यसले?
आमा, दाइले भाउजूलाई पठाए पठाउनुहुन्छ, नपठाए म जसरी भए पनि भाउजूलाई यो पालिको तिजमा म माइत पठाएरै छोड्छु।
काकी, तपाईँहरू माइत जाने नजाने कुरा गर्दै रहनु, तर तपाईँको छोरालाई सम्झाउनु होला, किनकि दुई जिउको श्रीमतीलाई बाटो बाटोमा लतार्दै कुर्दै बेइज्जत गर्दै हिँड्छ, तर सारा गाउँलेको अगाडि रमिता गर्दै हिँड्न चाहिँ नभन्नु होला। ल त काकी, म गएँ। भाउजू आफ्नो ख्याल गर्नु।
बुहारी, तिमी पनि भित्र हिँड।
अनि सोल्टी।